आदरणीय दर्शक महानुभावहरू, दर्शकवृन्द, मेरो आत्मीय दाजु ध्रुव अोझा, उहाँको घर चाहिँ नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 कुनी खोला होइन, कुनी खोलाको मेरो आत्मीय दाजु आज चाहिँ तारकेश्वर नगरपालिका। यो गाउँको नाम के भनिन्छ?
8
ए, यो टोल चाहिँ टोल।
तारकेश्वर 8 टोल गैरी गाउँ, लाम्बर गैरी गाउँ।
उहाँ चाहिँ एकदम गायक हुनुहुन्छ, एकदम आफ्नो चाहिँ प्रस्तुति राखिदिनुलाई म दाजुलाई हार्दिक अनुरोध गर्दछु। ल त सुरु गरौँ।
माछा पाल्यो समुद्रले, मृग पाल्यो वनले, जे त पर्छ सोही टर्छ भन्छ पापी मनले, भन्छ पापी मनले। जिन्दगीमा के सेखी गर्नु छ, यस्तो जीवन बगरमा झर्नु छ। मरिलानु के छ रानी गरौँ हाँस खेल, तिम्रो हाम्रो दैव चानस भेट भएको बेला, भेट भएको बेला। नरौ माया नसोकौ घाँटी, कसले दया गर्छ र म माथि।
ल दाजु फेरि अर्को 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 एउटा जाओस् न। हजुर,
चौबिसै पल्टन खटन पटन गर्ने धनको टार धरानलाई, तिर्सना मेटाउँ कहाँ गएर भेटाउँ हृदयको परानलाई।
हजुर, अर्को नि जाओस्।
एकै र मुठी क्याजिरीको सागर नरम तेलमा तारेर, जाली रुमाल धुँदै बस्छु रुँदै रुँदै बर्बर आँसु झारेर।
हजुर, अर्को नि दाजु, अर्को नि पाँचवटा गाने।
रानीमा वनको क्याचिरुवा दाउरा हातले परपर भाँचेर, कदमको छाया लाग्छ भनी माया आउन छमछम नाचेर।
स्याबास दाजु। अब अर्को एउटा ठाडो गीत गाइदिनु न त, एउटा ल एउटा ठाडो गीत।
कपाललाई काट्ने जमेको छुरा नङाइ काट्ने नैन र, हो भनेको साँच्चै नभनेर म त रही नङाइ काट्ने नैन र।
अब एउटा
तामाको पाथी मेरो माया माथि मलाई दया छैन र, हिमाल गोसाइ कुन्ना नरौ रुन हुन्न मलाई चाहिँ दया छैन र।
दाजु, अर्को एउटा अर्को अर्को जाओस्।
धानमा काट्ने धानमा रोप्ने क्या छुपुमा छुपु गहुँ काट्ने भुइँतिर, लगाइदेऊ न नजर घुम्न जाउन बजार आउन कान्छी मैतिर।
स्याबास, धन्यवाद। एउटा तपाईँको एउटा झ्याउरे गीत गाइदिनु न त दाजु।
गाईले घाँस सुन माया भैँसीलाई कुनौरो, भेट्न आउँथे बाटो छ घुमाउरो, पानी कलको तिम्रै छ झझल्को, पानी कलको तिम्रै छ झझल्को।
स्याबास स्याबास, धन्यवाद दाजु। अब दर्शकवृन्द, यो चाहिँ गीत कस्तो लाग्यो यो चाहिँ आफ्नो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
खै सुन त
यो कबिलास खबर युट्युब च्यानल मार्फत तपाईँहरूलाई म यो पस्किने क्रम छु। उहाँलाई यो गीत सुनिसकेपछि पार्ट टूको लागि तपाईँहरूको अब यो अहिले सानो अंश तपाईँहरूलाई मैले प्रस्तुत गर्न लागिरहेको छु र आगामी दिनमा उहाँलाई चाहिँ गीतसँग मादल मार्फत होइन मादलसहित राख्ने प्रतिबद्धता जाहेर गर्दै अहिले बिदा हुन चाहन्छु।
सहित मादल सहित।
हस्त हस्त दाजुलाई धेरै धन्यवाद।